Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपामा रहने 32 विभागमध्ये स्कुल विभाग कसले लिने भन्नेमा चर्को विवाद देखिएको छ। अन्य विभागमा भागबण्डा मिले पनि यो विभाग तत्कालीन कुन पार्टीले लिने भन्नेमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले समेत टुङ्गाउन सकेका छैनन्। सचिवालयका नेताद्वय नारायणकाजी श्रेष्ठ र ईश्वर पोखरेलले आफ्नो दाबी नछाडेपछि स्कुल विभागमा विवाद सिर्जना भएको हो। यो विभागमा कुरा मिल्न नसकेपछि नेकपाको मङ्गलबार बस्ने भनेको सचिवालय बैठक पनि बस्न सकेको छैन। एकताका सबै काम टुङ्ग्याउने विषयमा सोमबार अध्यक्षद्वय ओली र प्रचण्डबीच लामो छलफल भएको थियो। उक्त भेटमा अध्यक्षद्वयबीच स्कुल विभागका कुरा नमिलेपछि नेकपाको एकता प्रक्रिया फेरि अड्किएको छ। अध्यक्ष ओलीले स्कुल विभागको प्रमुखमा नेता पोखरेलको दाबी अनुसार उनलाई बनाउन चाहेका छन्। यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आइतबार खुमलटारमा बसेको पूर्व माओवादीको बैठकको निर्णय अनुसार नेता श्रेष्ठलाई स्कुल विभाग प्रमुख बनाउन चाहेको स्रोतको दावी छ। तत्कालीन दुवै पार्टीबाट सचिवालयमा रहेका नेता एकले अर्कालाई स्कुल विभागको प्रमुखमा स्वीकार्न नसकेपछि यो विभागमा अन्य नेताले समेत दावी गर्न थालेका छन्। स्रोतका अनुसार वरिष्ठ नेता झलनाथ खनाल पनि अन्तिम समयमा आएर यो विभागको नेतृत्व लिन इच्छुक देखिएका छन्। त्यस्तै स्थायी कमिटी सदस्य घनश्याम भूषालले यो विभागको जिम्मा आफूलाई दिन भन्दै शीर्ष नेताहरूलाई भेटेर सङ्केत दिइसकेका छन्। पार्टीमा महत्त्वपूर्ण मानिने सङ्गठन, आर्थिक र विदेश विभाग तत्कालीन एमालेको भागमा परेको भन्दै पूर्व माओवादीले स्कुल विभागमा दावी गरेको स्थायी कमिटिका एक नेताले बताए। उनले भने, पार्टीमा महत्त्वपूर्ण मानिने विभागहरू पूर्व एमालेको भागमा गएको छ। पूर्व माओवादीले एउटा स्कुल विभाग दावी गर्दा किन आपत्ति? यो विभागको लागि सचिवालयमा पनि सिनियर र अहिले संसद सरकारमा पनि नरहनु भएका नेता नारायण काजीको लागि त्यो विभाग उपयुक्त हुन्छ। उनले भने, वामदेव कमरेड र नारायण काजी कमरेडले त रोजेको विभाग पाउनुपर्ने हो। वामदेव कमरेडले रोजेकै विभाग पाउनुभयो, अब नारायण काजी कमरेडले स्कुल विभाग दिँदा उपयुक्त हुन्छ। देशव्यापी रूपमा कार्यकर्ताहरूसँग जोडिँदै वैचारिक विषयमा प्रशिक्षण चलाउने जिम्मेवारी यो विभागलाई भएको हुँदा आफ्नो प्रभाव छोड्न पनि नेताहरू यो विभागको नेतृत्व लिने प्रतिस्पर्धा हुने गर्छ। नेकपाको राजनीतिक प्रतिवेदनमा तत्कालका लागि जनताको जनवाद नयाँ कार्यनीति तय गरिएको छ। तर यसमा असन्तुष्टि जनाउँदै नेता पोखरेलले अबको कार्यनीति जनताको जनवाद नभएर तत्कालीन एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद नै हुनुपर्ने अभिव्यक्ति दिएका थिए। नेता पोखरेलको अभिव्यक्तिप्रति तत्कालीन माओवादीका नेताहरूले असन्तुष्टि जनाएका थिए। त्यस अर्थमा पनि वैचारिक बहसको लागि महत्त्वपूर्ण मानिने स्कुल विभागको जिम्मा नेता पोखरेललाई दिन नहुने पक्षमा तत्कालीन माओवादी समूह पुगेको हो। यस्तै स्रोतका अनुसार नेकपाको अन्तरिम राजनीतिक प्रतिवेदन लेखनमा महत्त्वपूर्ण भूमिका खेलेका नेता श्रेष्ठलाई स्कुल विभागको जिम्मेवारी दिन उपयुक्त हुन पक्षमा सचिवालयमा बहुमत सदस्य छन्। बिहिबार बस्ने नेकपाको सचिवालय बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने बताइएको थियो, तर बैठक बस्न सकेन। अन्य महत्त्वपूर्ण विभागमा भागबण्डा मिल्न सकेको नेकपामा स्कुल विभागमा आएर किन विवाद भयो र त्यो विभागले के काम गर्छ त? नेकपाको नियमावली 2075मा यो विभागको काम, कर्तव्य र भूमिका उल्लेख छ। पार्टी नियमावली 2075मा 32 विभागकै जिम्मेवारी तोकिएको छ। नियमावलीमा स्कुल विभागमा जिम्मेवारीलाई 8 बुँदामा उल्लेख गरिएको छ। नियमावलीमा भनिएको छ, पार्टीका सिद्धान्त, कार्यक्रम र नीति अनुरूप आफ्नो तहमा नियमित वा आवधिक पार्टी स्कुल सञ्चालन गर्ने र त्यसका निमित्त कार्ययोजना तयार गरी आफ्नो तहको पार्टी कमिटी समक्ष प्रस्तुत गर्ने। यस्तै यो विभागले पार्टी सदस्यहरूको सैद्धान्तिक वैचारिक स्तर उठाउन आवश्यक योजना निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने नियमावलीमा उल्लेख रहेको छ। त्यहाँ थप बुँदामा भनिएको छ, पार्टी स्कुलका निम्ति आवश्यक प्रशिक्षण तथा विशेषज्ञहरू तयार गर्ने, पार्टी स्कुलका पाठ्यक्रम तयार गर्ने, तदनुसार पाठ्य सामग्री तयार गर्ने र सम्बन्धित पार्टी कमिटीको स्वीकृतिमा प्रकाशन गर्ने। यस्तै यो विभागले प्रशिक्षण कार्यक्रमको मूल्याङ्कन गर्ने, प्रशिक्षार्थीहरूको परीक्षा लिने तथा प्रमाणपत्र दिने र सोको अभिलेख पनि राख्नेछ। त्यसबाहेक स्वदेश तथा विदेशका पार्टी स्कुलहरूसँग अनुभव आदान प्रदान गर्ने र पार्टीमा एकीकृत भएका वा नयाँ प्रवेश गरेका सदस्यहरूलाई विशेष प्रशिक्षणको व्यवस्था गर्नुपर्नेछ। त्यसबाहेक सम्बन्धित कमिटीले तोकेका अन्य कामहरू पनि उक्त जिम्मेवारीमा विभागले गर्ने बताइएको छ।